हामी यो संसारमा छौँ, तर हामी चाहिँ परमेश्वरका जनहरू के हो, सांसारिक लडाइँ लड्दैनौँ है। संसारमा छौँ, संसारका मान्छे त्यत्तिकै रिसाउँछन्, त्यत्तिकै नभई नभएका कुरा गर्छन्, तर हामी चाहिँ त्यस्तो त गर्दैनौँ। किनभने हामी के हो, एक किसिमले हामी चाहिँ यो संसारका होइनौँ, हामी चाहिँ स्वर्गीय देशका मानिस होइन, हामी माथिका मानिसहरू।
आमेन।
अनि कतिपल्ट के हुन्छ, द्वन्द्व हुन्छ है। संसारका मान्छेले गरे जस्तो गरौँ कि अर्थात् नगरौँ, यिनीहरूले भने जस्तो भनौँ कि नभनौँ भनेर द्वन्द्व हुन्छ होइन। अर्थात् कतिपल्ट संसारका मान्छेले हामीसँग न्यु खोज्छन्, ए तिमीहरू त चर्च जाने मान्छे, अर्थात् तिमीहरू त क्रिस्चियनहरू हो, यस्तो गर्नु हुँदैन नि भन्दाखेरि के हुन्छ, द्वन्द्व हुन्छ है। र अर्को छ रोमी 13:12 मा, रोमीको पुस्तक 13 अध्यायको 12 पनि हामी हेर्नेछौँ। यो पनि एक किसिमको हाम्रो जीवनमा आउने एक किसिमको द्वन्द्वको कुराहरू है, आन्तरिक द्वन्द्वहरू है। रोमी 13:12 यसो भन्छ कि रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ है।
आमेन।
हाम्रो यो शरीरले, हाम्रो यो मनले कतिपल्ट यो के अरे संसारको काम गरौँ कि अथवा प्रभुको काम गरौँ, अथवा अन्धकारको काममा जाउँ कि अथवा ज्योतिको काममा जाउँ भनेर द्वन्द्व हुन्छ। तर हामी के हो, परमेश्वरको जन भएको नाताले हामी ज्योतिकै काममा लाग्नुपर्छ भन्ने हुन्छ भित्री मनले, होइन त? हो, यही कुरा हो कि हामी विश्वासीहरूको जीवनमा द्वन्द्व आउँछ, आन्तरिक द्वन्द्व यसरी आउने भयो है।
आमेन।
र यो आन्तरिक द्वन्द्वले के भन्छ, हामी ज्योतिमा जाउँ कि के अरे अन्धकारमा जाउँ, अर्थात् ज्योतिको काम गरौँ कि अन्धकारको काम गरौँ होइन। र कतिपल्ट भनौँ हामीले नगर्ने काम, झै झगडा भनेका होइन, रिस डाहा गर्ने कुरा केही अन्धकारका काम भए, तर हामीले प्रभुको सेवा गर्ने, प्रभुको महिमा गर्ने, प्रभुको आराधना, प्रभुको सङ्गति गर्ने काम यो ज्योतिका काम होइन। र यी काम पनि गरौँ कि नगरौँ हुन्छ है। तपाईँ अब बेलुका हुन्छ, बेलुका भइसकेपछि के हुन्छ, खाना खाइसकेपछि अब प्रार्थना गरेर सुतौँ कि त्यत्तिकै सुतौँ भन्ने एक किसिमको द्वन्द्व हुन्छ नि होइन। र हाम्रो भित्री मनले भन्छ होइन प्रार्थना गर्नुपर्छ, थोरै भए पनि है, आधा घन्टै भए पनि अथवा 5 मिनटै भए पनि प्रार्थना गर्नुपर्छ, थोरै भए पनि परमेश्वरको वचन पढ्नुपर्छ भन्ने हुन्छ।
आमेन।
तर हाम्रो जीवनमा ज्योतिको कामले जित्यो भने त्यस्तो प्रभुको महिमा हुने काम हुन्छ, तर अन्धकारको शक्तिले जित्यो भने के हुन्छ, ए होस् आज प्रार्थना नगरौँ, आज बाइबल नपढौँ, आज त एक दिन त हो सङ्गति नगरौँ भनेर हामी पन्छिन्छौँ। तर के हो, यस्ता द्वन्द्वहरू आउँदाखेरि हामीले परमेश्वरको इच्छा अनुसार सकि नसकी के गर्नु पर्यो, प्रभुको काम गर्नु पर्यो, प्रभुको सेवा गर्नु पर्यो है। अब अर्को बाहिरी कुराहरू छन्, एक्सटर्नल। अब बाहिरी संसारका कतिपय क्रियाकलापले, कतिपय घटनाले पनि हामी विश्वासीहरूको जीवनमा द्वन्द्व हुन्छ है, एक किसिमको लडाइँ हुन्छ, आत्मिक लडाइँ जस्तो होइन। र यो कुराको लागि यूहन्ना 16:33 पद हेरिदिनुहोस् हजुरहरूले। यो सुसमाचारको यूहन्ना 16 अध्यायको 33 पद। ल, सुसमाचार यूहन्ना 16 अध्यायको 33 पदमा,
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन।
आमेन। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। प्रभुमा जब हामी लाग्छौँ, प्रभुमा शान्ति छ, आनन्द छ, खुसी छ होइन। तर अब संसारमा गयौँ भने अशान्ति अशान्ति। तपाईँ बजारतिर जानुहोस्, कहाँनिर मोटरसाइकल एक्सिडेन्ट भए देख्छौँ, कहाँनिर गाडी पल्ट्या देखिन्छ होइन, कहाँनिर मान्छे झैझगडा गरेका है। म अस्ति बेलुका उता काठमाडौँबाट आउँदै थिएँ, मोटरसाइकलमा चढ्ने दुई थेरी केटाहरूको झगडा भएछ, हेलमेटले हानिराखेका झगडा। अब हेर्नुहोस्, त्यो हेर्दैखेरि पनि शान्ति छैन। अनि उनीहरूले झगडा गर्नुको कारण के हो भनेर बुझ्दै जाँदा सानो कुराले झगडा गरेछ, मभन्दा अलि अगाडि मोटरसाइकल लग्यो भनेर झगडा गरेछ। अब हेर्नुहोस् त, त्यो झगडा गर्ने कुरा हो। संसारको मान्छेहरू है को कुराले पनि कतिपल्ट हामी शान्तिमा बसेका मान्छेलाई पनि ओहो अशान्त पो हुन्छ। अनि एकछिनमा उनीहरू हेलमेटले हान्ने, आफूसँग भएका मोबाइलले हान्न थाले, म त के भयो होला यिनीहरूलाई भन्छु है, म यो साइड थिएँ त्यो साइडमा झगडा गरेको थिएँ। अब यस्ता कुराहरू संसारमा हुनु नर्मल भयो। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। मैले हिजो मात्र एउटा भिडियो हेर्दै थिएँ फेसबुकमा, यो जनकपुरतिरको हो भन्दै थियो। त्यो सुसमाचार सुनाउने दिदीबहिनीहरूले त्यहाँ दिदीबहिनीहरूले नै पिटिराखे। अब हेर्नुहोस् त, मान्छेले उपद्रव गरिरहेका छन्, कति मान्छे जाँड खाएर बाटोतिर लडिरहेका छन्, मतलब छैन है। कतिजना के अरे जाँड खाएर दिनदिनै गाली गलौज गर्दै हिँड्छन्, मान्छेले मतलब गर्दैन। तर जब परमेश्वरका जनले सुसमाचार सुनाउँछन्, मान्छेलाई रिस उठ्छ, मान्छेले झगडा गर्न थाल्छ, मान्छेले 10 थरी कुरा भन्न थाल्छ है। तर परमेश्वरको सुसमाचार प्रचार गर्नु परमेश्वरका जनहरूको लागि के हो? एउटा आज्ञा हो। त्यही आज्ञा अनुसार उनीहरूले काम गरेका।
आमेन।
तर संसारका मान्छेलाई के हुन्छ? यो कुरा मन पर्दैन। यो कुरा मन नपरेपछिबाट के हुन्छ? त्यहाँ लडाइँ भयो, त्यहाँ झगडा भयो है। अनि ती सुसमाचार सुनाउने दिदीबहिनीलाई पिट्दै थिए। अनि त्यसपछि तिमीहरू उठबस गर भने त्यतिसम्म घटिया काम गर्छ संसारका मान्छेले है। तर हामी परमेश्वरका जन त्यो दिदीबहिनीहरूले सहेर है, उनीहरूले त्यो पिटेन पनि, हात पनि फर्काएन होइन। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो शक्ति, त्यो साहस उनीहरूलाई परमेश्वरले दिएको कारण त्यो कुरा भयो है।
आमेन।
र त्यो कुरा भयो। र यहाँ वचनले भने जस्तै संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। यो संसार हाम्रो लागि एउटा परदेशीको, एउटा तीर्थयात्रीको जस्तो ठाउँ हो। तर यो ठाउँ हामी पार भएपछि हामी अनन्तको स्वर्गमा जानेछौँ, अनन्तको आनन्दमा, अनन्तको शान्तिमा प्रवेश गर्नेछौँ। आमेन। यो पृथ्वीमा के हुन्छ?
आमेन।
त्यत्तिकै भए नभएका आरोप लाउँछन् मान्छेले है, अशान्त, त्यत्तिकै गरे नगरे गरेको कुरा गर्यो भन्छ है। म कतिपल्ट सुसमाचार सुनाउन जाने बेला पहिल्यैदेखि अहिलेसम्म पनि ए तपाईँहरूको त तल डलर पाकिसक्यो होइन सर भन्छ है। अनि कतिपल्ट यसो नयाँ नौलो कपडा लगाए पनि कति डलर आउने रहेछ, त्यही भएर राम्रो राम्रो कपडा लगाएछ भन्छ। यो के हो? संसारमा हामीलाई सङ्कष्ट छ, तर हामीलाई प्रभुमा हामी के छौँ? खुसी छौँ, आनन्दित छौँ। आमेन। हामी जे जस्तै भए पनि, अभावै भए पनि, समस्या भए पनि हामी प्रभुमा रमाउन सकेको छौँ।
आमेन।
यही कुरा यहाँ भन्छ। अर्को कुरा छ कि याकूब 4:7 पनि हामी हेर्नेछौँ। याकूब 4:7 के भन्छ? याकूबको पुस्तक 4 अध्यायको 7 हामी हेर्नेछौँ। यो याकूब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन।
आमेन।
हामीले चाहिँ अब गर्नुपर्ने कुरा है, हामीलाई द्वन्द्व हुन्छ नि बाहिरका भित्रका कतिपय कुराले, म कसको अधीनमा बस्छु, के गरौँ कसो नगरौँ होइन, छटपरे भयो, अप्ठ्यारो भयो भन्छ नि कतिजना मान्छेहरूले। त्यो कसरी भएको भने त्यो आन्तरिक द्वन्द्वको कारण, भित्री द्वन्द्वको कारण त्यो समस्या आएको। तर परमेश्वरको वचनले भन्छ तिमीहरू परमेश्वरको अधीनमा बस है।
आमेन।
जस्तो एउटा घरमा, एउटा अभिभावकको घरमा, चाहे बुवाको अधीनमा परिवार हुन्छ, अनि के हुन्छ, त्यो परिवार खुसी हुन्छ, रमाइलो हुन्छ, आशिषित हुन्छ। तर त्यो परिवारमा कसैको अधीनता कसैले मान्दैन भने के होला? त्यो परिवारमा दुःख हुन्छ, त्यो परिवारमा सङ्कष्ट आउँछ, त्यो परिवारमा एक किसिमको बाधा हुन्छ है। बुढा पूर्व जाने, बुढी पश्चिम जाने, छोरी उत्तर जाने, छोरा दक्षिण गयो भने के होला है? द्वन्द्वै द्वन्द्व होइन। तर त्यो परिवारमा अधीनता छ भने के भयो? एक किसिमको त्यहाँ आशिष, एक किसिमको त्यहाँ शान्ति, एक किसिमको त्यो आनन्द हुन्छ होइन।
आमेन।
त्यस्तै गरी परमेश्वरको मण्डलीमा के पनि के हुन्छ? अधीनता हुन्छ है। परमेश्वरका जनहरू एकअर्काको अधीनमा बस्छन्, परमेश्वरको अधीनमा बसेर परमेश्वरको भय मानेर सेवा गर्छ। तर मण्डली आउने कसैको कसैलाई अधीनै छैन, कसैले कसैलाई चिन्दै चिन्दा, कसैले कसैलाई हेर्दै हेर्दैन, कसैले कसैलाई टेर्दैन भने त्यो मण्डली कस्तो हो? त्यो मण्डली परमेश्वरको मण्डली नभएर शैतानको मण्डली जस्तो हुन्छ है। अहिले पनि के छ संसारमा? त्यो शैतानको मण्डलीमा पनि छ। शैतानको अधीनमा बस्ने भन्ने शैतानको मण्डली छ, तर त्यो मण्डलीमा जसलाई जे मन लाग्यो उपद्रव पनि गर्न पाउँछ। तर परमेश्वरको मण्डलीमा त्यसो हुँदैन। आमेन।
आमेन।
परमेश्वरको मण्डलीमा हामी के गर्छौँ? परमेश्वरको अधीनतामा बस्छौँ र हामी शैतानको विरोध गर्छौँ है। शैतानको विरोध गर्ने, परमेश्वरको अधीनमा बस्ने, परमेश्वरको महिमा गर्ने। यो याकूब 4:7 भनेको कि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन।
तपाईँले दियाबलसको विरोध गरेन भने के हुन्छ? त्यो तपाईँको साथी हुनेछ। हामी हाम्रो विरोधीको के गर्छौँ? प्राय विरोध गर्छौँ, तर हाम्रो समर्थकको के गर्छौँ हामी?
प्रशंसा गर्छौँ नि, हैन?
आमेन।
त्यस्तै हाम्रो समर्थक हामी परमेश्वरको अधीनमा बसेको कारण हामी परमेश्वरको आराधना गर्ने, परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको जय जयकार गर्छौँ भने दुष्ट शैतानको हामी विरोध गर्छौँ, येशूको नाममा हकार्दछौँ, हैन? अनि त्यो के हो, कतिपल्ट के हो, त्यो हकार्न पनि मान्छेलाई के हुन्छ, साहस हुँदैन। दुष्टले झन् हैन दुःख पो दिन्छ कि, हैन दुष्टले मलाई मारी पो हाल्छ कि, घाँटी पो थिच्छ कि, हैन भनेर सोच्छन् विश्वासीहरू पनि। तर त्यस्तो सोच्नु हुँदैन। हामीले वचनमा भने जस्तै परमेश्वरको अधीनमा बस्ने, दुष्ट शैतानको विरोध गर्ने, अनि के गर्छ, त्यो हामीबाट भाग्नेछ।
आमेन।
अनि अर्को चाहिँ दोस्रो कोरिन्थी 6:7 छ। दोस्रो कोरिन्थी 6 अध्यायको 7 तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। यो चाहिँ दोस्रो कोरिन्थी पहिलो कोरिन्थी पछि छ, दोस्रो कोरिन्थी 6:7।
सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर।
दोस्रो कोरिन्थी
6:7।
6 अध्यायको 7 पद हो त्यो, एकछिन है।
सत्य बोलीमा र परमेश्वरको शक्तिमा
सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर। आमेन। हामी परमेश्वरका जनहरू कतिपल्ट परमेश्वरको एफिसीको पुस्तकमा पनि छ नि, तिमीहरू चाहिँ परमेश्वरका हात हतियार धारण गर भन्छ, हैन?
आमेन।
अनि त्यहाँ परमेश्वरका हात हतियार त्यहाँ पाँच छवटा छन्, हैन? त्यो सत्यले कम्मर कसेर, हैन, धार्मिकताको छातीपेटी लाएर भन्ने छ नि, मुक्तिको टोप पहिरेर, हैन, तिमीहरू चाहिँ निरन्तर प्रार्थनामा लागिरह भन्ने छ नि त त्यहाँ, हैन? अनि पवित्र आत्माको तरवार परमेश्वरको वचन ल्याऊ भन्छ। त्यस्तै हामी यो खण्डले पनि के भन्छ भने सत्य बोलीमा र परमेश्वरको शक्तिमा र दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र, है। सत्य बोली विश्वासी जीवनमा कतिपल्ट द्वन्द्व ल्याउने कुरा के हो? अलिकति झुट बोल्दा के हुन्छ, हैन? ए आज म चर्च गएन किन गयो भने त अब सुतेर बस्यो, म काममा गएको थिएँ भन्यो भने द्वन्द्व भएन, एक किसिमको समस्या भएन, हैन? अनि जे हो त्यही, हामी परमेश्वरका जनहरू सत्य बोल्नुपर्छ, है। सत्य बोल्यो भने के हुन्छ, हाम्रो जीवनमा सत्यले कम्मर कसे जस्तो हुन्छ। तर कतिपल्ट विश्वासीहरू पनि सत्य बोल्न चुक्छन्, है। सत्य बोल्ने कि झुट बोल्ने भनेर त्यहाँ द्वन्द्व होस्, तर त्यो द्वन्द्वमा पनि हामीले बोल्दाखेरि सत्य बोल्ने, चाहे हाम्रो घाटा लगोस्, चाहे हामीलाई फाइदा होस्, चाहे हामीलाई कसैले राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, सत्य चाहिँ बोल्नै पर्छ, है। अनि कतिपल्ट भनौँ संसारका मान्छेहरू भन्छ तपाईँहरूले त मूर्ति पूजाको विरोध गर्छ, हो कि होइन भनेको होइन होइन भनिदियो भने के भयो, झुटो बोल्यो होइन। तर हो, हामी मूर्ति पूजाको बाइबलमै नै विरोध गरे भएको कारण हामी त बाइबल पढ्ने, बाइबल पालन गर्ने मान्छे हो। तपाईँलाई मर्का पऱ्यो माफ गर्नुहोस् भन्न मिल्छ, होइन? तर होइन हामी मूर्ति पूजाको विरोध गर्दैनौँ भनेर भनिदियो भने के भयो, तपाईँले झुट बोल्नु। हामी परमेश्वरका जनहरू के हो, सत्य बोलीमा रहनु पर्यो, होइन? अनि कि परमेश्वरको शक्तिमा, हामी परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्यमा रहने, होइन? र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र, धार्मिकता भनेको परमेश्वरको सोझोपनको अस्त्र शस्त्रले हामी सुशोभित हुने, है। धार्मिकता भनेको परमेश्वरको सोझोपन, प्रभुको धार्मिकता, त्यो अस्त्र शस्त्र हामीले दाहिने देब्रेपट्टि होस्, है। अनि परमेश्वरले नै सहायता गर्नुहुन्छ। र अब हामी यस्ता कुराहरू कतिपल्ट आउँछन्, यी कुरा द्वन्द्व ल्याउने कुराहरू छन्, तर यी कुराहरूबाट परमेश्वरको महिमा हुन्छ। आमेन। र अब हामी तेस्रो कुरा छ, तेस्रो कुरा यो विश्वासीको जीवनमा एफिसी 6 अध्यायको 12, एफिसीको पुस्तक गलाती पछि छ, 6 अध्यायको 12 यसरी लेखिएको छ कि म तपाईँहरूको लागि पढिदिन्छु।
आमेन।
किनकि हामीले युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध र शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन।
आमेन।
हाम्रो युद्ध भनेको परमेश्वरका मानिसहरूको युद्ध सांसारिक युद्ध जस्तो होइन, है। लाठी मुङ्ग्री भाला लिएर गर्ने युद्ध होइन, हामी चाहिँ आत्मिक रूपमा युद्ध गर्ने हो। र यसमा के गर्ने, हाम्रा आत्मिक हात हतियार धारण गरेर दुष्ट शैतान अन्धकारको शक्तिको विरुद्ध परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको सहायतामा, परमेश्वरको उपस्थितिमा हामी तिनीहरूलाई अन्धकारको शक्तिलाई परास्त गर्दछौँ। र यो चाहिँ कतिपल्ट यी कुरामा पनि हामी आत्मिक शक्तिले परमेश्वरको हात हतियार धारण गर्ने कि अर्थात् सांसारिक जस्तै गर्ने भन्ने द्वन्द्व हुन्छ। तर त्यो द्वन्द्वमा हामीले परमेश्वरका हात हतियार एफिसी 6 अध्यायको है यी परमेश्वरका हात हतियार धारण गरेर हामी त्यो युद्ध लड्नुपर्छ। त्यो आत्मिक युद्ध, त्यो आत्मिक लडाइँमा छौँ हामी, कुनै शारीरिक लडाइँमा होइन है, र संसारसितको जस्तो लडाइँमा होइन। र हामी दुष्टसित परास्त गर्नको लागि परमेश्वरको वचन है। जब प्रभु येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो अनि उहाँ भोकाउनु भयो। भोकाउनु भएपछि के गर्यो? शैतानले एउटा मरुभूमि उजाड स्थानमा लगेर परीक्षा गर्यो नि होइन। त्यो बेला के गर्नुभयो? परमेश्वरले वचनको दाबी गरेर, वचन भनेर दुष्ट शैतानलाई पराजित गर्नुभयो। आमेन।
आमेन।
त्यही हो, हामी परमेश्वरका जनहरू, हामी सांसारिक कुरा, सांसारिक तर्क गरेर होइन, परमेश्वरको वचन पढेर, परमेश्वरको वचन सुनाएर हामी युद्ध गर्ने हो होइन। यो गर्न सक्छौँ। र अर्को कुरा छ, त्यही कुरा के अरे याकूब 4:7 फेरि पढिदिनुहोस् कसैले, हामीले अगाडि पढेकै पद याकूब 4:7 हामी यो अगाडि पढेका थियौँ नि।
त्यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन।
तिमीहरू आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। यो गर्नुपर्ने कुरा के हो? हामी पल पलमा परमेश्वरको अगुवाई अनुसार हिँड्ने, परमेश्वरको अधीनतालाई स्वीकार गर्ने, परमेश्वरको अधीनतामा बस्ने है। मैले अगाडि भने नि, हामी कसको अधीनमा छौँ? यदि हामी परमेश्वरको अधीनमा हुँदैनौँ भने हामी अरू नै कुराको अधीनमा हुन्छौँ। अरू नै कुराको अधीनमा भयौँ भने हाम्रो विजय नहुन पनि सक्छ। तर हामी परमेश्वरको अधीनतामा रह्यौँ भने हाम्रो पक्षमा परमेश्वर लड्नुहुनेछ। आमेन।
आमेन।
जब हामी देख्दछौँ इजरायलीहरू एक किसिमले भन्ने हो भने केही थिएन, निशस्त्र है, कुनै शस्त्र हतियार थिएन। तर इजरायलीहरूलाई अगुवाई गर्ने मोशा थियो। अनि उनीहरू है त्यो मिश्रबाट निस्केर प्रतिज्ञाको देशमा जान थाल्दा होइन, त्यो फारोको सेनाहरूले लखेटे। लखेट्दाखेरि के भयो थाहा छ? इजरायलीहरूलाई त्यो लाल समुद्रले केही बगाएन पनि, डुबाएन पनि, फारोका सेनाहरू डुबेर मरे। किन त्यसो भए भन्दाखेरि त्यो इजरायलीहरू परमेश्वरको अधीनमा भएको कारण।
आमेन।
तर ती फारोका सेनाहरू शैतानको अधीनमा थिए, उनीहरूको हार भयो होइन। र तसर्थ परमेश्वरको वचनले हामीलाई सिकाउनु खोजेको कुरा के हो भने हामी परमेश्वरको अधीनमा भयौँ, परमेश्वरको उपस्थितिमा रह्यौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आमेन। हिजो मलाई एकजना दाइले आफ्नो गयो भन्दै हुनुहुन्थ्यो, उहाँको बुढी चाहिँ एकदमै धर्मकर्म गर्ने रे, कता कता पूजापाठ गर्नुपर्ने, मन्दिर मस्जिद कता कता जानुपर्ने रे।
आमेन।
उनले चाहिँ बिचरा सानो सुसमाचार त्यो हेलिकप्टरबाट त्यो फालेको पर्चाबाट विश्वास गरेछ कि येशूलाई। अनि पछि एक दिन कहाँ हलिसी जाने भनेर बुढीले कर गर्यो। कर गरेपछि होइन म जाँदिनँ भन्दै थियो अरे, नगए पनि तपाईँ नगए नि म एक्लै भए नि जान्छु भनेर बुढी गएछ। बुढी गए जान्ने इच्छा गरेपछि होस् म पनि जाउँ त, अब के हो, अब ठिकै छ, म चाहिँ मन्दिर पूजा नगरे नै मन्दिर छेउसम्म जान्छु भनेर गएछ। गएपछि के भएछ, जाँदा जाँदा त्यो हलिसी जाने बेला त गाडी खसेर 100 मिटर तल परेछ भिरमा। अनि त्यो मान्छे र उसको छोरा छेउमै बसेको थियो र बुढी अर्को सिटमा थियो रे। छोरा र बाउलाई चाहिँ केही भएन रे, यस्तो मात्र पर्यो रे। बुढी त तल परेर ठहरै भएछ, बुढी र छोरी। अनि उहाँले भन्दै थियो, मैले विश्वास मात्र गरेको थिएँ, अलिकति परमेश्वरको भय मात्र मानेको थिएँ, मलाई परमेश्वरले यसरी सुरक्षा गर्नुभयो। बुढी चाहिँ त्यस्तो होइन शैतानको अधीनमा भएर हो कि बिचरा उनले ऐया पनि के गरेको थियो, त्यसपछि त हुरुक्कै गइहाल्यो भन्दै। अब हेर्नुहोस् त, परमेश्वरले आफ्ना मान्छेलाई त्यसरी सुरक्षा गर्नुहुन्छ, तर अब त्यो उसको सुरक्षा गर्ने भएन है। र त्यो केसमा त्यो बेला 10-12 जना मान्छे मरेछन् त्यहाँ, त्यो मन्दिर जाने हलेसी मन्दिर कता खोटाङतिर होइन, त्यस्तो भएछ घटना। अनि उहाँले भन्दै थियो, म हेर्नु सर, मेरो केही नभएको होइन, मसँग करोडौँ सम्पत्ति छ सिन्धुलीमा, बाटोमा 1 करोड 1.5 करोडको मैले घरै बनाएको छु, मेरो 20-30 बिघा जमिनै छ, र पनि यो सबै व्यर्थ रहेछ। मैले चाहिँ अहिले परमेश्वरको अधीनमा बस्ने, परमेश्वरको मात्र सेवा गर्ने, शैतानको विरोध गर्ने बाहेक मेरो अरू काम छैन। म यहाँ बिहानै बाइबल पढ्छु, बिहानै प्रार्थना गर्छु, दिउँसो सेवामा बस्छु, दिउँसो पनि प्रार्थना गर्छु, बेलुका पनि गर्छु, यही आनन्द छ। तर मलाई त्यो सम्पत्तिले, मलाई त्यो उनले आनन्द दिएको थिएन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आमेन। अब हेर्नुहोस् त, परमेश्वरको अधीनमा बस्नु कतिको आनन्दको कुरा, तर शैतानको विरोध नगरेपछि के हो, शैतानको साथी हुने भयो नि, अनि दुःख पनि पाउन सक्छ।
आमेन।
यही कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। र अब हामी एफिसी 6 अध्यायको फेरि 13 पद हेर्नेछौँ। र परमेश्वरको है पुराको पुरा हात हतियारहरू हामीले धारण गर्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा एफिसी 6 अध्यायको 13 पदले भन्छ कि यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो।
आमेन।
परमेश्वरको सारा हात हतियार उठाऊ है, एउटा मात्र हात हतियारको कुरा गरेको छैन, साराको सारा हात हतियार। मैले अगाडि भने नि, हाम्रो जीवनमा सत्यता, हाम्रो जीवनमा धार्मिकता, हाम्रो जीवनमा मिलापको सुसमाचार, हाम्रो जीवनमा विश्वास, हाम्रो जीवनमा मुक्ति अनि हाम्रो जीवनमा पवित्र आत्माको तरवार रूपी परमेश्वरको वचन छ भने हामी विजयी हुनेछौँ। आमेन।
आमेन।
र यो परमेश्वरका साराका सारा हात हतियार है धारण गर्ने कि अर्थात् नगर्ने भनेर कतिपल्ट हामीलाई द्वन्द्व आउँछ। हामी शरीरमा भएको कारण, संसारमा भएको कारण एक किसिमको कन्फ्लिक्ट हुन्छ होइन, यो गरौँ कि त्यो गरौँ, यो लिउँ कि त्यो लिउँ भन्ने हुन्छ नि। तर परमेश्वरको वचनले के भन्यो, क्रिस्चियन जीवनमा विभिन्न द्वन्द्व समस्या समाधानको लागि परमेश्वरको अधीनमा बस्ने, परमेश्वरको हात हतियार धारण गर्ने र परमेश्वरतिरै खडा हुने, अर्थात् परमेश्वरको उपस्थितिमा हामी जाने हो भने हामी विजयी हुनेछौँ। आमेन। र अहिले पनि भनौँ, संसारका मान्छे कति होइन यो खान नपाएर कतिजना यो कोरोनाले लैजाइहाल्छ कि भनेर चिन्तित भएका छन्।
आमेन।
तर हामी के छौँ? हामी परमेश्वरमा बाँचेको कारण, हामी परमेश्वरमा भएको कारण चाहे कोरोनाले लगे पनि हामी धन्यवाद, नलगे पनि धन्यवाद, हामी खुसी छौँ, हामी आनन्दित छौँ।
आमेन।
आमेन। र हामीलाई डर छैन त्यो मृत्युसँग, किनभने मृत्यु पछिको जीवन अझै हाम्रो असल छ, हामीले यो कुरा बुझेका छौँ।
आमेन।
तर उनीहरूको मृत्युपछि के हुन्छ भन्ने कुरा थाहा नै छैन। मृत्यु पछिको जीवनको अन्यल छ भविष्य, तर हाम्रो भविष्य मृत्युपछि पनि सुन्दर छ। आमेन।
आमेन।
र प्रभुलाई विश्वास गर्नेहरूको जन्मदिन भन्दा पनि मृत्युको दिन अझ असल हो भनेर बाइबलले भन्छ है।
आमेन।
र तसर्थ अब विश्वासी जीवनमा द्वन्द्व आए तापनि हैन, कतिपल्ट आन्तरिक द्वन्द्व, कतिपल्ट हाम्रो बाह्य द्वन्द्व हुन्छ, तर जे भए तापनि हामी बाहिरी द्वन्द्व आए पनि हामी परमेश्वरको उपस्थितिमा जाने र भित्री द्वन्द्व आए पनि परमेश्वरको वचन सम्झने र वचनले के भन्नु है। ल भनौँ न, अब कुनै बेला तपाईँलाई प्रभुको सेवा गर्दै हुनुहुन्छ, अब तपाईँलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, तपाईँलाई झगडा गर्ने मान्छे आयो भने अब के गर्ने? अब झगडा गर्ने जस्तै झगडा गर्न थाल्यो भने त हुँदैन। तर त्यहाँ हामी संयमित हुनु पर्यो, परमेश्वरको अधीनमा जानु पर्यो होइन।
आमेन।
आफ्नो अधीनमा पनि होइन, शैतानको अधीनमा पनि होइन, संसारको जस्तो चालामा पनि हिँड्नु भएन। वचनले भन्छ नि, संसारको ढाँचामा नचल। आमेन।
आमेन।
अब कतिपल्ट हामी विश्वासी संसारकै ढाँचामा चल्यो भने के हुन्छ? संसारका मान्छेले पनि एक किसिमले हेला गर्छन्, खेदो गर्छ। यति बिहान विश्वासी भएर पनि के हो? कोही विश्वासी अब जाँड खाँदै हिँड्यो भने के हो? ए यो विश्वासी भएर पनि यसको गति यस्तो भन्छ होइन। एकजना दाइ हुनुहुन्छ नि, यो गाउँतिर पनि आउनुहुन्छ, अलिअलि रक्सी पनि खाने, अलिअलि गफ चाहिँ धेरै गर्ने होइन, त्यो दाइ हुन्छ नि। अस्ति हाम्रो फेरि बिचरा रमा बहिनीको घर भत्काइदिए होइन, अनि त्यो कृष्ण दाइ भन्ने होइन, त्यस्तो बिचरा उहाँले परमेश्वरलाई त विश्वास गरेको, तर उहाँको द्वन्द्व क्रिस्चियन जीवनमा द्वन्द्व आउँदाखेरि के भयो? उहाँ चाहिँ हार्यो कि लड्यो किसिम। अनि लडेको कारण उहाँले गल्ती गर्छ बारम्बार होइन।
बारम्बार गल्ती गरेपछि त्यस्तो हुन्छ। तर हामी परमेश्वरका जनहरू के हो, त्यस्तो समस्या बाधा आए तापनि हामी वचनअनुसार उभिनु पर्यो, वचनपट्टि उभिनु पर्यो, वचनलाई प्रयोग गर्नु पर्यो, हैन? जस्तो त्यहाँ वचनमा त भनेको छ नि, हैन, कलस्सीको पुस्तक 2 अध्यायको 21 मा, हैन, तिमीहरूले नचाख नसमात नछो भनेको छ। अब नचाख भन्ने कुरा चाखिहाल्ने, नछो भन्ने कुरा छोइहाल्ने, नसमात भन्ने कुरा समातिहाल्यो भने परीक्षा आउँदैन, बाधा आउँछ, हैन? कतिपल्ट है त्यस्तो हाम्रो समाजमा यस्तो छ।
कलसी कति अरे?
कलस्सी 2:21। अनि त्यो हामी पहिले या त पुरानो ठिमी बस्दा त्यो नेवारहरूको बिचमा भोजखान बोलाउँथे। भोजखान बोलाउँदाखेरि हैन त्यो मासु चिउरा के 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 उनीहरू खुवाउनु पर्यो, अनि छ्याङ पनि राखिदिँदैन, होइन खानु नि सर केही भन्दैन भने। अब हो हो हुन्छ हुन्छ कसले देख्छ र भनेर खाइदियो भने त्यो त भयो नि, परमेश्वरको अधीनमा भयो भएन, त्यो त खानु भएन नि, होइन? हो हामी परमेश्वरको जन त्यस्तै। अब तपाईँ कुनैको बिहेमा जानु होला, होइन, ल ल ल प्रसाद त हो अलिकति खाइहाल न भनिदियो भने हुँदैन। हो खानेकुराको रूपमा कसैले दियो भने खाँदा हुन्छ, तर यो प्रसाद हो भने चाहिँ खानु हुँदैन। त्यस्तो कतिपल्ट हामीलाई द्वन्द्व हुन्छ, होइन? कतिपल्ट हामीलाई विश्वास भर्खर भर्खर विश्वास गरेकाहरूको हामी देख्छौँ है, दसैँ तिहारमा यसो भित्र भित्र दसैँ तिहार पनि मान्ने, बाहिर निस्कँदा टिकट हालो पुछेर निस्किने, त्यो पनि एक किसिमको के हो, द्वन्द्व। त्यस्तोमा तिनीहरू फेल भयो। त्यस्तो कुरा हामी गर्नु हुँदैन। भित्र एउटा कुरा गर्ने, बाहिर अर्को कुरा गर्ने होइन। भित्र झुट बोल्ने अथवा बाहिर सत्य बोल्ने, अर्थात् भित्र सत्य बोल्ने बाहिर झुट बोल्ने कुरा हुँदैन। त्यस्तो कुरा द्वन्द्व आउँछन् र पनि हामी परमेश्वरको वचनले जे भनेको छ त्यही गर्नुपर्छ। आमेन।
आमेन।
जे भनेको छ त्यही गर्ने र त्यसमा उ गर्नु हुँदैन, सम्झौता गरिहाल्नु हुँदैन र संसारको मान्छेको जस्तो दोहोरो चरित्र पनि हामीले निभाउनु हुँदैन। वचनले भन्छ तिमीहरूको वचन, याकूब 5:12 होइन, तिमीहरूको वचन हो भने होस्, हो होस्, होइन भने होइन, होइन? हामी यस्तो कुरा खाँदैन भनेपछि खाँदैन, भित्र पनि खाँदैन, बाहिर पनि खाँदैन, कसैले देखे पनि खाँदैन, कसैले नदेखे पनि खाँदैन, परमेश्वरले देख्नुहुन्छ। आमेन। त्यो भनेको के हो?
आमेन।
परमेश्वरको अधीनता है। एकजना विश्वासी आमा हुनुहुन्थ्यो रे, भर्खर भर्खर विश्वास गर्नुभएको, अनि उहाँको एउटा नराम्रो बानी रहेछ चुरोट खाने है। अनि उहाँले के गर्नुहुन्थ्यो रे भने डोको मुनि गएर चुरोट खानुहुन्थ्यो। अनि डोको मुनि गएर चुरोट खाएपछि धुवाँ त बाहिर आउने, को हो चुरोट खाने भनेर यसो हेर्दाखेरि त यहाँ के हो तपाईँले यस्तो पारा भनेपछि, होइन यहाँ परमेश्वर के अरे मान्छेले देख्छ भनेर, परमेश्वरले देख्छ भनेर डोको मुनि लुकेर खाएको नि भने, परमेश्वरले डोको मुनि पनि देख्नुहुन्छ। आमेन। र तसर्थ हामीले नखाने चिज, नगर्नु चिज हामीले गर्नु हुँदैन। हो मान्छेलाई हामी लुकाउन सक्छौँ, छकाउन सक्छौँ, होइन, मान्छेलाई हामी छल्न सक्छौँ, तर परमेश्वर सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वभौम परमेश्वरले सबैतिर देख्नुहुन्छ। यो कुरा हामीले थाहा गर्नुपर्छ।
आमेन।
यस्तो कुरा हामी प्रष्ट हुनुपर्छ र यो कुरा हाम्रो जीवनमा हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। र आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको जीवित अनि उच्च नाममा आउँदछौँ।
हालेलुया। दयालु कृपालु परमेश्वर, धन्यवाद छ तपाईँको जीवित वचनको लागि।
प्रभु तपाईँ परमेश्वरको नाममा कतिपल्ट हामीले द्वन्द्वहरू, समस्याहरू भोग्दछौँ, त्यो अवस्थामा तपाईँले हामीलाई सिकाउनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्।
परमेश्वर, आजको शनिबार यो वचनले चाहेको थियो परमेश्वर, यो प्रार्थनाहरू अनि जीवनमा द्वन्द्व भन्ने कुराहरू हुन्छ, तर
पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा येशूको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्।
सहायता गर्नुहोस्, त्यो द्वन्द्वहरू तपाईँको वचनअनुसार वचन पक्रेर।
आमेन।